सो गाइज, कसरी भयो आकाश श्रेष्ठको ओठमा घाउ? नायक आकाश श्रेष्ठले आफू विरुद्ध समाचार बनाउनेलाई दिए कडा जवाब। यो वर्ष आउन लागेका फिल्महरूको बारेमा दिए मिडियालाई जानकारी। म्युजिक भिडियोमा मात्र सीमित किन भन्ने कुराको गरे खुलासा। जान्नेछौँ आजको यो भिडियोमा। यसका साथै महानायक राज हमालले अभिनय गर्न लागेको फिल्म नरसिंहाको केही पोस्टरहरूले दर्शकहरूमा बढायो उत्साह, किन? सम्पूर्ण जानकारी आजको यो भिडियोमा। सो गाइज, भिडियो एकदमै रोचक र एक्सट्रिम हुनवाला छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र हाम्रो भिडियो तपाईहरुलाई कस्तो लाग्दैछन् प्लिज जस्ताको तस्तै तल कमेन्ट बक्समा अवश्य पनि आफ्नो प्रतिक्रिया लेख्न नभुल्नुहोला भन्दै लागौं आजको पहिलो टपिक तर्फ। सो गाइज, जेठको 9 गतेबाट रिलिजमा आउन लागेको फिल्म नरसिंहा अवतारको नयाँ पोस्टर सार्वजनिक गरिएको छ। सार्वजनिक पोस्टरमा फिल्मका सबै कलाकारहरूलाई स्थान दिएको छ। दिवाकर भट्टराईको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्मको अच्छा लेकिन लन्डनको चिसोले समौला गीत सार्वजनिक भइसकेको छ। यो गीत सामाजिक सञ्जालमा सुपर हिट पनि भइसकेको छ। युट्युबमा यो गीतलाई दर्शकहरूले निकै रुचाइरहेका छन्। यसैबीच निर्माण पक्षले सार्वजनिक गरेको नयाँ पोस्टरमा राजेश हमाल, राज कटवाल, नीति शाह, सनिसा भट्टराई, सरोज खनाल, नीर शाह, उषा खड्गी, अर्जुन श्रेष्ठ, रमेश चन्द्र सुरारी, दीपा शाही, प्रकाश कुवर, राजीव जङ बस्नेत, टार्जन लगायतका कलाकारहरूलाई स्थान दिएको छ। यसमा भएका स्टार कास्टहरूको कारण पनि दर्शकहरूमा बढी एक्साइटमेन्ट आएको छ। सो गाइज, अब पक्कै पनि यो मुभी सार्वजनिक भएपछि मात्र थाहा हुनेछ यसले दर्शकहरूमा र स्पेशली बक्स अफिसमा भने कस्तो छाप छोड्नेछ त। अनि तपाईहरू यो मुभी हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ त पक्कै पनि तल कमेन्ट बक्समा अहिले नै लेख्नुहोला भन्दै अब कुरा गरौँ नायक, मोडल तथा पोजिटिभ सोच राख्ने व्यक्तित्व आकाश श्रेष्ठको। दर्शकहरूले फेरि पनि आकाश श्रेष्ठलाई ठूलो पर्दामा हेर्न पाए हुने इच्छा जाहेर गरेको थुप्रै भइसकेको छ। म्युजिक भिडियोमा व्यस्त भइरहेको बेलामा अचानक लामो समयको ब्रेकपछि मिडियामा आएका आकाश श्रेष्ठले आफूले राइट समय आएपछि काम गर्ने बताउनका साथै यसै वर्ष दुईवटा फिल्ममा पनि काम गर्ने बताएका छन्।
मैले अब के कुरामा हतार गर्ने र हतार गरेर पनि किन काम बिगार्ने होइन, हतार गरेर कतिपय कुराहरू पनि बिग्रेछ अहिले स्थिति नेपालमा। सो समयअनुसार चल्दै आएको छु र पछि यो वर्ष पक्कै पनि दर्शकहरूले छुट्टै किसिमको अनुभवहरू पाउनुहुन्छ फिल्मबाट, गर्दैछु चाँडै।
यस्तै नन स्टप अर्थात् सुटिङको सिलसिलामा कहिले चिसो ठाउँ र कहिले तातो ठाउँमा जानु परेकाले ओठमा घाउ पनि भएको कुरा उनले क्लियर गरेका छन्।
यो हप्ता चाहिँ अलिक बढी नै सुटिङ भयो। कालिन्चोक गएँ, कालिन्चोकबाट फेरि कुलेखानी गएँ, कुलेखानीबाट फेरि अलि गर्मी ठाउँ चितवन पुगेँ, चितवनबाट फेरि फर्केर काठमाडौँबाट यहाँ। अनि यो हप्ता धेरै रस भएको कारणले गर्दा अलि सन्चो नहोला जस्तो भयो, तर आज सुटिङ डेट राखेको भएर फेरि गर्नै पर्छ, क्यान्सल गऱ्यो भने सबैको क्यान्सल हुन्छ, त्यसले गर्दा आज जबरजस्ती भए पनि गर्नुपर्छ भनेर आएको।
सो गाइस, यस्तै अन्य थुप्रै जानकारीको लागि पक्कै पनि हाम्रो च्यानलमा भिजिट गर्नुहोला र च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला भन्दै आजको लागि गाइस यति नै। नेक्स्ट भिडियोमा फेरि पनि डेफिनेटली भेट्ने गर्दै जय देश जय Nepal, take care and good bye.